नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। र आजको जिज्ञासा छ, यो कान पाक्ने समस्या जटिल भएर गयो भने कस्ता कस्ता समस्या ल्याउन सक्छ? हो, हामीले पहिला पनि चर्चा गरिरहेका छौँ। कान पाक्ने समस्यालाई हामी सिम्पल पनि लिन सक्छौँ र जटिल डेन्जरसमा पनि हामी लिन सक्छौँ, जसलाई हामी विथ कोलेस्टेटोमा भनेर भन्दछौँ। अब यी सबै दुईटै किसिमको रोगले समस्या दिन सक्ने के के हुन्छ त, ठुलो समस्या दिन सक्ने हैन? जस्तै मैले कोलेस्टेटोमाको नाम लिएँ, त्यो कस्तो किसिमको हो भने कानको जालीभन्दा पछाडि एउटा सानो एउटा मासु पलाउँछ। त्यो मासु कस्तो खालको हुन्छ भने जति वरिपरिको स्ट्रक्चरसँग कन्ट्याक्ट भयो त्यो स्ट्रक्चरलाई त्यसले आफैले पगालेर अथवा गलाएर त्यो स्ट्रक्चर बाहिर आफ्नो चाहिँ साइज बढ्दै जान्छ। त्यो हुने भनेको के हो त, सबै वाल, मिडल इयर क्याभिटीको वालहरू पनि त्यसले टच गर्ने बित्तिकै तिनीहरू डिजल्भ भएर जाने हुन्छ र त्यो रोग तपाईँको रुफतिर चाहिँ एक्सटेन्ड भयो भने ब्रेनतिर जान्छ, मिडल के अरे वालतिर जाने हो भने तपाईँको इनर इयरतिर जान्छ हैन। त्यस्तै फ्रन्टल वालतिर भयो, लेटरल वाल त टिम्पेनिक मेम्ब्रेन हुने नै भयो। तिनीहरू यो चिजहरू जुन वालमा चाहिँ त्यसले टच गर्यो अथवा त्यसलाई चाहिँ डिजल्भ गर्यो त्यो अनुसारको चाहिँ कम्प्लिकेसन्सहरू आउँछ। जस्तै अब युजली हामी के कसरी चाहिँ यसलाई डिभाइड गर्छौँ भने ब्रेनभित्र हुन सक्ने कम्प्लिकेसन उपज त्यो एउटा लिन्छौँ, कानको जालीभन्दा पछाडि नै हुन सक्ने कम्प्लिकेसनलाई त्यो एउटा त्यहाँको कम्प्लिकेसन लिन्छौँ। त्यस पछाडि त्यो कम्प्लिकेसन कानको क्याभिटीभन्दा बाहिर गयो भने त्यसलाई पनि हामी अर्को कम्प्लिकेसन जुन एक्स्ट्रा क्रानियल अथवा चाहिँ एक्स्ट्रा क्रानियल कम्प्लिकेसन भनेर भन्दछौँ। अब हामी इन्ट्राक्रानियल कम्प्लिकेसनमा के भयो त, सिम्पल हामी सोच्ने हो भने ब्रेनमा इन्फेक्सन हुने एउटा भइहाल्यो र ब्रेनलाई कभर हुने गर्ने जुन ब्ल्याङ्केट भनौँ अथवा चाहिँ खोल भनौँ होइन, त्यो मेनिन्जिस भनेर भन्छौँ हामी, त्यो खोलमा पनि इन्फेक्सन भयो भने त्यसलाई मेनिन्जाइटिस पनि भन्छौँ हो। त्यसको साथसाथै अब कुन चाहिँ वालमा चाहिँ त्यसले एरोजन गरिसक्यो अथवा त्यो डिजल्भ गरिसक्यो, इनर इयरमा चाहिँ डिजल्भ गरिसक्यो भने के हुन्छ त, त्यो यहाँ एउटा फिस्टुला बनाएर बस्छ अथवा चाहिँ एउटा प्यासेज बनिदिन्छ जुन चाहिँ इनर इयरसँग चाहिँ सम्पर्क हुन्छ त्यो बाटोको। त्यो भइदिइसकेपछि के हुन्छ त, घुमाउने समस्या आउने, उल्टी हुने समस्या आउने, त्यस्तै पऱ्यो भने कानको नसा पनि बिग्रेर कान नसुन्ने भएर जाने पनि समस्या हुन्छ। र साथसाथै के हुन्छ त, कहिलेकाहीँ त्यो कानको जालीभन्दा पछाडिबाट हाम्रो अनुहारलाई चलाउने फेसियल नर्भ भनेर आउँछ हो, त्यो फेसियल नर्भलाई पनि ड्यामेज गरिदिएको खण्डमा हाम्रो अनुहारको आधी भाग जतापट्टिको कानको समस्या छ त्यहीपट्टिको आधी भाग अनुहार नचल्ने अथवा प्यारालाइसिस भएर जान सक्दछ। त्यो कहिलेकाहीँ इमिडिएट सर्जरी गरियो भने त्यो रिभर्स भएर आउन पनि सक्छ, इमिडिएट गरिएन भने टाइम लिएर गर्दा टाइम लिएर आउन पनि सक्छ, नआउन पनि सक्छ हैन। र अर्को समस्या के छ, कोलेस्टेटोमाले जति खाँदै गयो त्यो अनुसारको चाहिँ के छ, कान नसुन्ने भएर जाने हुने हैन, त्यो समस्याहरू पनि भएर आउँछ। र साथै अर्को के छ त, एक्स्ट्रा क्रानियल भनेर अर्को पनि मैले भन्दै थिएँ, त्यो उसको बाहेक अरू चाहिँ कानभन्दा बाहिर अरू के दिन्छ त यसले समस्या भने तपाईँको कानभन्दा बाहिर पनि कहिलेकाहीँ पिपहरू जम्ने समस्या अथवा नेक एब्सेसहरू, जसलाई चाहिँ डिप नेक बेजोल्ट एब्सेस भनेर भन्छौँ, त्यस्तो खालको एब्सेसहरू पनि बनाउने समस्या लिएर आउन सक्छ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।